आजबाट सुरु हुने 3 दिने चितवन हात्ती महोत्सव कार्यक्रम जुन उत्साह र जुन सौहार्दतापूर्ण रूपमा सञ्चालन भइरहेको छ, यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना पनि दिन चाहन्छु। आज 19औं चितवनको हात्ती महोत्सव कार्यक्रम गरिरहँदाखेरि यो पर्यटकीय नगरी सौराहा चितवनमा पर्यटकहरूको खचाखच र पर्यटकीय क्षेत्र र व्यावसायिक होटल व्यवसायमा पनि पूर्ण रूपमा चाहिँ यो पर्यटकहरू देखिएको छ। जुन यो महोत्सव हेर्नको लागि नै देश विदेशबाट यो महोत्सवको प्रचार प्रसार र यसका कारणले गर्दाखेरि यो हात्ती महोत्सव हेर्नको लागि यो चितवनमा देश विदेशबाट अनेकौं किसिमका पर्यटकहरू आएर यो पर्यटन प्रवर्धनको लागि चितवनलाई ठुलो टेवा पनि पुर्याइरहेको छ। यो चितवन पर्यटकीय क्षेत्रमा काठमाडौँ पछाडिको सबैभन्दा ठुलो क्षेत्र हो। तर यहाँ पर्यटकहरू जङ्गल सफारी, हात्ती सफारीदेखि यहाँका थारू कल्चरहरूदेखि लिएर अनेकौं किसिमका कार्यक्रमहरू हेर्नको लागि नेपालका विभिन्न ठाउँबाट र देश विदेशबाट पनि आउने गरेको छ। तर यो पर्यटकीय क्षेत्रमा होटल व्यवसायहरूको र यहाँ हात्तीको खानपानदेखि या तपाईँको सफारीका यातायातको धेरै किसिमका समस्याहरू पनि देखिएको छ। यो समस्या समाधान गर्नको लागि जस्तै यहाँ तपाईँको सफारीका गाडीहरूको समस्याको अहिले भर्खर यातायात मन्त्रीज्यूले भन्नुभयो, त्यसै गरी यहाँका जङ्गलमा भएका जङ्गल फडानी जो झाडी फडानीका समस्याहरूदेखि लिएर विभिन्न किसिमका समस्या छ। अघि नै यहाँ हाम्रो वार्डन साहबले भन्नुभयो, यो प्रदेश सरकार र नेपाल सरकारले लगानी गरी जुन यो पर्यटकीय क्षेत्र निकुञ्ज क्षेत्रमा लगानी गर्दाखेरि अलिकता समस्या चाहिँ महसुस हामीले पनि गरेका छौँ। त्यो समस्या समाधानको लागि यो सौराहाको निकुञ्ज क्षेत्र र प्रदेश सरकार, स्थानीय सरकार र सङ्घीय सरकारको बिचमा समन्वय गरेर यो समाधान यहाँका व्यवसाय पर्यटक व्यवसायहरू बिच बसेर चाहिँ यो समस्या समाधान गर्न एकदम जरुरत छ। कमसेकम सरकारले लगानी गर्न अथवा सरकारले यो पर्यटकीय क्षेत्रमा लगानी गर्दाखेरि निर्विवाद रूपमा लगानी गर्न पाइयोस् भन्ने बागमती प्रदेश सरकारी क्षेत्र संस्कृति पर्यटन मन्त्रालयको पनि कुरा छ। हामीले जहाँ जहाँ निकुञ्ज क्षेत्रमा लगानी प्रदेश सरकारको लगानी छ त्यहाँ त्यहाँ अलिकता समस्या भएको चाहिँ हामीले महसुस गरेका छौँ। त्यो समस्या समाधान गर्न निकुञ्ज र प्रदेश सरकार बिचको संवादको अति आवश्यक छ। त्यसको लागि पर्यटक व्यवसायीहरूले चाहिँ मध्यस्थकर्ताको भूमिका निभाइरहनु भएको छ र यो पर्यटकीय क्षेत्रमा यो चितवनमा बागमती प्रदेश सरकारले यहाँ रहेका समस्याहरू सहकार्य गरेर समाधान गर्न पनि पुनः तयार छ। बागमती प्रदेश सरकार यहाँका व्यवसायीहरूको समस्यालाई समाधान गर्न पूर्ण रूपमा तयार छ भन्दा यहाँ जुन जेनजी आन्दोलन पछाडिका अनेक किसिमका यो पर्यटकीय क्षेत्र असुरक्षित हो कि भन्ने किसिमका गतिविधिहरू भइराख्दाखेरि पर्यटकीय क्षेत्र सौराहा सुनिश्चित छ भन्ने हिसाबले हामी संस्कृति पर्यटन मन्त्रालय निरन्तर लागिरहेका छौँ। र म अब यहाँ हाम्रो मुख्यमन्त्रीजी पनि हुनुहुन्छ, अन्य वक्ताहरू पनि बाँकी हुनुहुन्छ। संस्कृति पर्यटन मन्त्रालयको एउटै मात्र के हो कुरा हो भने यहाँका व्यवसायीहरूलाई सँग सहकार्य गरेर यहाँका व्यवसायीहरू जस्तै होटेल व्यवसायीहरूको पनि समस्या छ, यहाँ आई र तपाईँको आईका समस्याले गर्दाखेरि व्यवसायीहरू प्रदेश सरकारसँग जोडिन समस्या भइरहेको छ। यो वातावरणीय कारणले गर्दाखेरि यस्ता किसिमका समस्याहरूलाई मैले आज वन मन्त्री यहाँ हुनुहुन्न, वन यहाँ हाम्रो वन मन्त्री, हाम्रो यहाँ तपाईँको यातायात मन्त्रीज्यू हुनुहुन्छ, सबैजना बसेर तपाईँहरूको समस्या समाधान गर्न प्रदेश सरकार पूर्ण रूपमा तयार छ। तपाईँहरूसँग सहकार्य गरेर यो चितवनलाई पर्यटकीय क्षेत्र र पर्यटकीय क्षेत्र प्रवर्धनको लागि बागमती प्रदेश संस्कृति तथा पर्यटन मन्त्रालय पूर्ण रूपमा तयार छ भन्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिँदै मेरो भनाइ यो टुङ्गाउँछु। हस्, धन्यवाद, नमस्कार।
धेरै धन्यवाद छ माननीय मन्त्रीज्यूलाई। यो बीचमा शोभायात्राका निर्णायक हुनुहुन्छ जङ्गीलाल चौधरी, रामु आचार्य र होमनाथ सापकोटा। म यहाँहरूलाई आसन ग्रहणका लागि अघिल्लो रूपमा हार्दिक अनुरोध गर्दछु शोभायात्राको निर्णायकज्यूहरूलाई। र अब शोभायात्राको